समाजको आवाज.com।
नमस्कार। नेपालको संस्कार, इतिहास र सम्पदाको संरक्षण, सम्वर्धन र अभिलेखीकरणको सिलसिलामा आज हामी समाजको आवाज.com अनलाइन टेलिभिजन मार्फत यो शङ्खरापुर गाउँपालिका वार्ड नम्बर 3 द्वारे टोल, साँगाचोक द्वारे टोलमा आइपुगेका छौँ। यो स्थान नेपालको इतिहासको नेपाल एकीकरणमा महत्त्वपूर्ण रहेको छ र जुन ठाउँमा प्रधान सेनापति काजी शिवराम सिंह बस्नेतले विक्रम सम्वत 1803 साल फागुन 12 गतेको मध्यरातमा वीरगति प्राप्त गरेका थिए। अब यसको वरिपरिको अलिकति पृष्ठभूमि मैले भन्नुपर्दाखेरि यो मभन्दा पछाडि रहेको यो डाँडोलाई मणिचुट लेक भनिन्छ। अलिकति तल आएपछि जुन इलाकामा अहिले घाम लागेको छैन यो झुले लेक भनिन्छ, मणिचुट पर्वत, यो झुले लेक। र यसको आसपासमा शिवपुरी गढी रहेको कुरा पनि इतिहासमा पाइन्छ र शिवपुरी गढी अहिले चाहिँ पत्ता लगाउन सकिएन, लोकेट गर्न सकिएन। र शिवपुरी गढीमा बसेर शिवराम सिंह बस्नेतले सेना चाहिँ परिचालन गर्दथे। शिवपुरी गढीमा उहाँको मुकाम थियो र यही सिलसिलामा यो साँखुको युद्ध, साँखुमा युद्ध गर्न जाने बेला सिलसिलामा, साँखुलाई कब्जा गर्ने सिलसिलामा यो पाटो जुन चाहिँ यो पाटोमा भनिन्छ यो 2 हल 3 हल गोरी लाग्थ्यो अरे, यो मकै छर्नलाई पनि 3 हल गोरु लाग्छ अरे अहिले पनि भन्दा यत्रो ठुलो छ। यहाँ करिब यसको यो र यसको वरिपरि 900 फौज लिएर उनी राति यहाँ चाहिँ हाम्रो मिलिट्री टर्मिनोलोजीमा हार्बर गरेको भनिन्छ। यहाँ बसेर अर्को दिन साँखु हान्नु थियो र त्यही रातमा अब एउटा षड्यन्त्रकारी गठबन्धन भएर उनी लगायत थुप्रै गोर्खाली सेनाले यहाँ चाहिँ वीरगति प्राप्त गरेका थिए। त्यो भएको हुनाले नेपाल एकीकरणको इतिहासमा यो असाध्यै महत्त्वपूर्ण छ। अब मैले भन्छु यसमा काजी शिवराम सिंह बस्नेत यी गोर्खामा चाहिँ विक्रम सम्वत 1770 सालमा जन्मेका थिए। यिनको 4 छोरा काजी नाहार सिंह बस्नेत, जसले नेपाल एकीकरणको युद्धमा धेरै ठाउँमा लडेका छन्, नेपाल अङ्ग्रेजी युद्धमा लडेका छन्। अर्का काजी प्रधान सेनापति केहर सिंह बस्नेत, यिनले धेरै युद्धमा लडेछन्। लड्दा लड्दा यिनी अहिले स्याङ्जा जिल्लाको सतहुँमा 2400को फौजहरूसँग लड्दा लड्दै वीरगति प्राप्त गरे। अर्का छोरा काजी प्रधान सेनापति अभिमान सिंह बस्नेत, जो तिलङ्गा घर बनाए, यिनले यहाँदेखि कान्तिपुरदेखि लिएर यिनी टिस्टा पुगे। टिस्टाबाट फर्केर यिनले पछि गएर चितवनको उपारदाङ गढी, त्यसपछि लगायतका सोमेश्वर गढी इलाकाको सबै क्षेत्र यिनले नै यिनकै नेतृत्वमा जितेका थिए। अर्को छोरा थिए यिनका काजी मन्त्री धौकल सिंह बस्नेत, जसको घर नाराहिटी दरबार हो। नाराहिटी यस्तो होइन, अहिलेको दरबार थिएन र त्यो नारायणहिटीको ओरिजिनल घर धौकल सिंह बस्नेतको थियो र अहिले रहेको त्यो नारायणहिटी नारायण थान पनि यी धौकल सिंह बस्नेतले नै बनाएका हुन्। भन्दा त्यो जमानामा एउटा केही दशक नै शिवराम सिंह र शिवराम सिंहका छोराहरू नातिहरूले एउटा नेपाल एकीकरण लगायत प्रशासनिक भूमिकामा चलाएकै थिए र बडा महाराज पृथ्वीनारायण शाहले पनि भनेका थिए, उहाँले भनेकै हुन्, दक्षिणतिरको कूटनैतिक राजदूत स्तरको सम्बन्ध केहरसिंह बस्नेत के अरे शिवराम सिंहको सन्तानलाई दिने, ऊ लगाउनु, उनकै सन्तानलाई लगाउनु भनेर पटक पटक केहरसिंह, नारसिंह यिनीहरू दक्षिणतिरको कूटनीति सम्बन्धमा जान्थे। त्यस्तै गरेर पृथ्वीनारायण शाहले नै भनेका थिए उत्तरतिर सम्बन्धनको लागि कालु पाँडेको सन्तानलाई पठाउनु। पछिसम्म पनि कालु पाँडेका सन्तानहरूले उत्तरतिर चीन र तिब्बतसँगको सम्बन्धमा उनीहरूले दौत्य कूटनीति सम्बन्धको काम गर्थे भन्दा अब शिवराम सिंहलाई असाध्यै एउटा मान्ने र पृथ्वीनारायण शाहको पहिलो प्रधान सेनापति काजीको रूपमा उनले नियुक्ति पाएका थिए। हो, नेपालको इतिहासमा काजी कालु पाँडेलाई पहिलो सेनापति मानिन्छ, बनाइएको छ पृथ्वीनारायण शाहको। यो होइन, किन भन्दा उतिखेर चार काजी मूल काजी हुन्थे। मूल काजी, सेना हेर्ने काजी, अर्थ हेर्ने काजी, परराष्ट्र हेर्ने काजी, भूमि हेर्ने काजी, न्याय हेर्ने काजी, चार काजी प्लस मूल काजी हुन्थे भन्दा कालु पाँडे मूल काजी थिए, शिवराम सिंह बस्नेत सेना हेर्ने काजी थिए, सेनापति काजी थिए। यसरी नेपालको इतिहासमा सोलो ढोलो जो काजी पायो त्यसलाई प्रधान सेनापति बनाइदिएछ, त्यसलाई चाहिँ प्रधानमन्त्री बनाइदिएछ। यसरी नेपालको इतिहासमा एकदमै सोलो ढोलो हिसाबले पाँडेको खलकले भए पाँडेको खलकले, बस्नेतको खलकले भए बस्नेतले, थापाले भए थापाले, पन्तहरूले भए पन्तले, जसलाई पायो त्यसलाई प्रधान सेनापति प्रधानमन्त्री बनाइएको यो गल्ती छ, यसमा छानबिन हुनुपर्छ। हो, उतिखेर खरदार पनि लड्नु पर्थ्यो, सिकारी पनि लड्नु पर्थ्यो, मूलकाजी पनि लड्नु पर्थ्यो, सबै लड्नु पर्थ्यो। लडेर सबै प्रधान सेनापति होइन यो चिजहरू, यो पनि छानबिन हुनु जरुरी छ भन्दाखेरि यसरी शिवराम सिंह बस्नेत यहाँ चाहिँ लडे। उनी चाहिँ विशेष गरेर शिवराम सिंहको then नुवाकोटको युद्ध, बेलकोटको युद्ध, टोखाको युद्ध, शिवपुरी गढीमा पनि युद्ध भएको छ, साखुको युद्ध पहिलाचोटि साखुमा पनि युद्ध भइसकेको छ, त्यसपछि पूर्व 1 नम्बर चौतारा साँगाचोक साइडमा नि भएको छ, नालदुङमा पनि उनले लडेका छन्। र यो इलाकाको उनी एउटा क्षेत्रीय कमान्डर थिए, उनी पहिलो प्रधान सेनापति थिए र उनीलाई असाध्यै विश्वास गरेर पठाइएको थियो। र यो नेपाल एकीकरणको सिलसिलामा पृथ्वीनारायण शाहले यो काठमाडौँ, पाटन र भक्तपुरको तिनवटा राज्यलाई जित्नु अगाडि उनले यो नाकाबन्दी लगाएको थियो वरिपरि, यो फुलचोकी, यो अहिलेको केबल कार भएको इलाका, के अरे यो चन्दागिरी, यो लगायत यो शिवपुरी वरिपरिमा चाहिँ गोर्खाली फौजहरूले राखेर किल्लाहरू बनाएर अकुपाई गरेर तिब्बतबाट आउने व्यापार, अब यो केरुङभोटबाट आउने व्यापार, कुतीबाट आउने व्यापारको लागि यो इलाका, त्यसपछि गएर पनौती इलाकाबाट आउने व्यापार, त्यसपछि मकवानपुरबाट आउने व्यापार, सबै नाकाबन्दी लगाएर यो सिलसिलामा ठाउँ ठाउँमा सेना राखेर यसरी ब्लकेट गराएका थिए। र त्यो सिलसिलामा यो शिवपुरी गढी, यो भन्ज्याङ असाध्यै महत्त्वपूर्ण थियो, यो इलाका महत्त्वपूर्ण थियो। यो चाहिँ यहाँबाट तलतिर पाटी भन्ज्याङ, यो इन्द्रावती, यो टिबेटको एक्सिसको यो बाटो यहाँ कन्ट्रोल गर्थ्यो भन्दाखेरि अब यसको मैले यो व्यापारिक महत्त्वपूर्ण कुरा गरेँ भन्दा अब यसरी खटाइएका सेना, यसको उद्देश्य के थियो भन्दा कान्तिपुरको साँखुमाथि हमला गर्नु थियो गोर्खाले। तर भक्तपुर राज्य पृथ्वीनारायण शाहको मितबाउ रणजित मल्ल भक्तपुरको अन्तिम राजा थिए भन्दा भक्तपुरको मितबाउको पक्षबाट पनि शिवराम सिंहको पक्षलाई सहयोग दिने उनीहरूको एउटा उ थियो, आन्तरिक सम्झौता थियो। अब त्यो हिसाबले ढुक्क भएर साखु हान्ने बेलामा भक्तपुरको फौजले केही पनि नगर्ने। कान्तिपुरको चाहिँ त्यतिखेरका सेनापति तौदिक काजी तौडिक भन्ने थिए उनी कान्तिपुरका भन्दा उनको नेतृत्वको फौजलाई चाहिँ गोर्खाली फौजले हानेर साखु जित्नु थियो भन्दा यस्तो धर्मपत्र अथवा यस्तो अन्डरस्ट्यान्डिङमा यिनी शिवपुरी गढीबाट फौज ल्याएर यहाँ बास बसेका थिए। तर भक्तपुरका मितबाउका को पनि त्यसमा अलिकति बदमासी भएर भक्तपुरको सेनापति के अरे काशीराम थापा, भक्तपुर राजाको त्यतिखेरको सेनापति काशीराम थापा हुन्। काशीराम थापाले पनि बदमासी गरेर तौडिक काजी तौडिक कान्तिपुरको चाहिँ सेनापति र काशीराम भक्तपुरको सेनापति दुईटा मिलेर यहाँ बास बसेको यो चाहिँ 900 करिब वरिपरि सबै गर्दा 900 फौजसहित यहाँ बास बसेका थिए शिवराम सिंह बस्नेत। राति काशीराम थापा र तौडिकको फौज आएर मितबाउको फौज जसले चाहिँ हमला गर्दिन भनेको समय फौज मिलेर आएर एक्कासी यहाँ राति मध्यरातमा हमला गर्दाखेरि काजी सेनापति बडावीर शिवराम सिंह बस्नेत लगायत धेरै चाहिँ गोर्खाली सेनाले यहाँ चाहिँ वीरगति प्राप्त गरे। त्यो भएको हुनाले यो स्थान नेपालको इतिहासमा असाध्यै महत्त्वपूर्ण छ। यो द्वारे टोलको असाध्यै यो पाटो, जुन यो पाटोमा म उभिरहेको छु, यो असाध्यै यो महत्त्वपूर्ण छ। यो विषयमा अलिकति केही थाहा पाएको स्थानीय एउटा भद्र भलादमी हुनुहुन्छ, उहाँलाई म चाहिँ यो माइकमा बोल्न चाहिँ आमन्त्रण गर्दछु। यहाँको शुभ नाम र के सुन्नु भएको छ ठेगाना बताइदिनु।
नमस्कार, म यो साँगा चोक द्वारे टोल, मेरो नाम दिलबहादुर वाइबा। हजुर, अब मैले जुजु बराजु पुर्खाहरूले भनेको अलिअलि थोरै कुरो सुनेको छ कि यो कुनै पनि बेलामा युद्ध लडाइँ भएको ठाउँ, यहाँ यस्तो लडाइँ भएको छ भनेर चाहिँ बाउबाजे आफूभन्दा पहिलाको बुढा बाजेले थोरै कुरा बात गर्नुभएको मैले सुनेको छ।
यति नै हो।
यति नै हो।
अनि यतातिर चाहिँ यो शिवपुरी गढी कतातिर छ भन्ने सुन्नु भएको
शिवपुरी गढी, अब शिवपुरी गढी यो देउराली भन्ने चाहिँ त अब पहिला देउराली भन्ने चाहिँ यो मणिचुरभन्दा यता सिधै उत्तर पाटी भन्ज्याङ साइडमा देउराली भन्ज्याङ सबैजना त्यहाँ बसेर चाहिँ बसी ब्यालो गर्ने ठाउँ चाहिँ चौर चाहिँ मैले देखाएको थियो। अहिले वन जङ्गलले ढाकेको छ। अब योभन्दा अरू कुरा चाहिँ अब मभन्दा पहिलाको बुढापाकाले चाहिँ थाहा होला, म त अब पछिको भएको अब 50-55 वर्षको मान्छेले सबै कुरा त थाहा छैन हजुर। केही कुरा पहिलाको ऐतिहासिक केही सुने त हो, लडाइँ भएको ठाउँ भन्ने कुरा चाहिँ अलिअलि मैले सुनेको छ हजुर।
यो तपाईँको यो पाटो त तपाईँको होइन, यो तपाईँको
हजुर, यहाँदेखि उतै हो, यो खने जति यता हो। त्यो त लगभग
कति हल गोरुले मकै छ नि भन्दै
3 हल लाग्छ हजुर, 3 हल लाग्छ, करिब करिब यो 21 रोपनी पुग्न पुग्छ हजुर यो ठाउँ।
21 रुपियाँ छ है।
हजुर।
हस्, धन्यवाद। अब जब बडावीर सेनापति शिवराम सिंह बस्नेतको वीरगति प्राप्त भइसकेपछि उनका नाबालक छोराहरूलाई, चार छोरालाई पृथ्वीनारायण शाहले मरौट उसमा हुर्काई बढाई गरेर अचम्म लाग्ने कुरा त के छ भन्दा कालु पाँडेको छोरी चित्रावती आफैले मागिदिएर पृथ्वीनारायण शाहले शिवराम सिंहको माइला छोरा काजी केरसिंह बस्नेत प्रधान सेनापति मन्त्री केरसिंह बस्नेतलाई आफैले बिहा गरेर दिएका छन्। एउटा गजब लाग्ने कुरा छ। त्यति उनले चाहिँ विश्वास गरेका उनका सेनापति थिए शिवराम सिंह बस्नेत। र पछि मैले भनिसकेँ कालु पाँडेका ज्वाइँ पृथ्वीनारायण शाहले नै छोरी मागिदिएका कालु पाँडेका, र त्यसपछि पाँडे र बस्नेतको मिल्ती गराइदिएको पृथ्वीनारायण शाहले दिव्य उपदेशमा भनेका छन् र पृथ्वीनारायण शाह आफैले भनेका छन्, बस्नेतका तरबार पाँडेका ढाल, पाँडेका ढाल बस्नेतका तरबारले आर्ज्याका मुलुकै भनेका छन्। यो कुराहरू यो हामीले बढाइ चढाइ गर्नुपर्ने कुरा छैन। र अब यसरी पाँडे र बस्नेतको जुग आफैले बसालिदिएका हुन् शिवराम सिंहको छोरालाई बिहा गराइदिएर भन्दा अब यसरी यो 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 एउटा नेपालको एकीकरणको एउटा चिनो हो। र पछि गएर उनका नाति जहरसिंह बस्नेतले यो इलाकाभन्दा करिब 2 किलोमिटर 1.5 किलोमिटर तल भन्ज्याङमा पौवा बनाइदिए शिवराम सिंहको वार्षिकको लागि, जसको नाम जहरसिंह पौवा छ।
यो जहरसिंह पौवा हो र यो जहरसिंह पौवाको इतिहासलाई हामीले मनन गर्ने हो भनेदेखि यो स्थानभन्दा करिब 2 किलोमिटर उत्तर पश्चिम इलाकामा विक्रम सम्वत 1803 साल फागुन 12 गते नेपाल एकीकरणको सिलसिलामा वीरगति प्राप्त गर्ने प्रधान सेनापति शिवराम सिंह बस्नेतको नाति काजी कर्णेल जहरसिंह बस्नेतले आफ्नो बाजेको चाहिँ सम्झनामा र उहाँको पुण्यतिथिहरूमा वर्षको दुईचोटि यहाँ चाहिँ यहाँबाट तिब्बतसँग हिँड्ने बटुवाहरू स्थानीय जनतालाई बास बस्न र पानी खुवाउनको लागि यो इलाकामा जहाँ अहिले महिला विकास समिति, महिला विकासले यो एउटा भवन बनाएको छ, यो इलाकामा जरसिंह पौवा थियो र यहाँ चाहिँ तिब्बतदेखि हिँड्ने व्यक्तिहरूको यहाँ वासस्थान हुन्थ्यो, यहाँ खाना बस्नलाई चाहिँ निशुल्क दिइन्थ्यो र यो पौवाको चाहिँ संरक्षणको लागि, पानी खुवाउनको लागि उतिखेरको राजाले यो फटकशिलाको पञ्चेपाले भन्ने पञ्चपाले इलाकामा 150 रोपनी खेत यहाँ यो पौवाको चाहिँ गुठी दिएको छ, जसको चार किल्ला, पूर्वमा बोजियानी, दक्षिणमा रातमाटे भन्ज्याङ, पश्चिममा चिलाउने बिसाउने, उत्तरमा बागधाराभित्रको फटकशिलाको ढाड खेत 100 मुरी गुठी राखिएको अहिले लाल मोहर छ हामीसँग। र यो यही चाहिँ जरसिंह पौवाको लागि दिएको थियो। यो पौवा इलाकामा करिब 17-18 रोपनी जग्गा त्यतिखेर हामीसँग लाल मोहर छ। यो चाहिँ शिवराम सिंह बस्नेतको स्मृतिमा कर्णेल काजी जहरसिंह बस्नेतले खडा गरेको थियो, जुन इलाका अब अहिले अधिग्रहण भइसकेको छ र बाँकी रहेको यो भवन अहिले चाहिँ यो जरसिंह पौवाको एउटा स्मृति हो, जुन चाहिँ अहिले चाहिँ छैन अहिले स्थितिमा। यो हिसाबले यो एउटा जरसिंह पौवा एउटा यो नेपाल एकीकरणको सिलसिलामा वीरगति प्राप्त काजी प्रधान सेनापति शिवराम सिंह बस्नेतको एउटा चिनो हो र यो जरसिंह पौवा चाहिँ एउटा इतिहासमा, एउटा नेपाल एकीकरणको इतिहासमा यसले चाहिँ महत्त्वपूर्ण स्थान रहेको छ। र अब यो पञ्चपालेको 150 रोपनी जग्गा र यो इलाकाको 16 रोपनी जग्गा जुन अहिले अब व्यक्तिहरूले खाइरहेका छन्, प्रयोजन गरिरहेका छन्, अब यसमा यो हिसाबले अब यसको पनि कुनै चाहिँ अब ऊ भएर यसको पनि एउटा अभिलेखीकरण भएर अब यसमा हुनु चाहिँ जरुरी मैले ठानेको छु। धन्यवाद।
समाजको आवाज.com।